नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मार्केट च्यानलमा। केही दिन मात्र अगाडि मैले एउटा म्युचुअल फन्डमा भिडियो बनाएको थिएँ र त्यस भिडियोमा आर्थिक वर्ष 2077-78 को नाफाबाट सामुहिक लगानी कोषले आफ्ना इकाई धनीहरूलाई कति प्रतिशतसम्म नगद लाभांश दिन सक्छ त्यसको बारेमा जानकारी दिएको थिएँ। र यदि तपाईँले त्यो भिडियो हेर्नुभएको थियो भने तपाईँहरूले अवश्य नै त्यो भिडियो राम्रो लागेको होला। यदि हेर्नुभएको छैन भने सबैभन्दा पहिले त्यो भिडियो हेर्नुहोला अनि मात्रै तपाईँले यो भिडियो राम्रोसित बुझ्नुहुनेछ। आज श्रावण 5 गते लक्ष्मी उन्नति कोषले आफ्ना इकाई धनीहरूलाई 25% नगद लाभांश दिने घोषणा गरेको छ र यो म्युचुअल फन्डले गत वर्ष मात्र आइपिओ निष्कासन गरेको थियो। यो लाभांश घोषणाले गर्दा आज सेयर बजारमा म्युचुअल फन्डहरूको मूल्य पनि राम्रै बढेको छ र आउने दिनमा पनि यसरी नै म्युचुअल फन्डहरूको मूल्यमा वृद्धि आउनेछ, किनभने राम्रा राम्रा म्युचुअल फन्डहरूले अहिले डिभिडेन्ड अनाउन्स गर्ने बाँकी नै छ। लक्ष्मी उन्नति कोषमा आज खरिदकर्ताको मात्र चाप थियो र यो चाहिँ यस वर्षकै सबैभन्दा पहिलो लाभांश हो। योभन्दा पहिलेको भिडियोमा मैले तपाईँहरूलाई लक्ष्मी उन्नति कोषको एक्सपेक्टेड डिभिडेन्ड क्यापेसिटी चाहिँ
23% सम्म रहेको छ, त्यसको बारेमा जानकारी दिएको थिएँ।
र यो म्युचुअल फन्डले 25% नगद लाभांश चाहिँ घोषणा गरेको छ। त्यसैले यो म्युचुअल फन्डले एक्सपेक्टेड डिभिडेन्डकै सेरोफेरोमा रहेर आफ्ना इकाई धनीहरूमा लाभांश घोषणा गरेको छ र योभन्दा पनि बढी डिभिडेन्ड दिने अरू थुप्रै म्युचुअल फन्डहरू छ। त्यसको बारेमा जानकारी पाउनको लागि हामीले बनाएको म्युचुअल फन्ड सम्बन्धी भिडियो हेर्नुहोला र कहिले पनि म्युचुअल फन्डहरूले डिभिडेन्ड अनाउन्स गरिसकेपछि त्यो म्युचुअल फन्डको इकाइ खरिद गर्ने काम चाहिँ नगर्नुहोला, किनभने यदि तपाईँले राम्रो नाफा आर्जन गर्नु छ भने त्यसैले जहिले पनि डिभिडेन्ड अनाउन्स हुनुभन्दा अगाडि नै कुनै पनि कम्पनी अथवा म्युचुअल फन्डहरूको सेयर अथवा इकाइ चाहिँ खरिद गर्नुहोला। डिभिडेन्ड अनाउन्स भइसकेपछि सबैजनाले थाहा भइहाल्छ र सबैजना त्यो कम्पनीको सेयर अथवा म्युचुअल फन्डको इकाइ पछाडि लाग्छन्। त्यसैले त्यो बेला तपाईँलाई त्यति धेरै नाफा नहुन सक्छ। आजको मार्केटमा म्युचुअल फन्डहरूको प्राइस चाहिँ एकदमै बढेको छ, यतिसम्म कि म्युचुअल फन्डहरूको मूल्यमा 5-6% सम्म पनि वृद्धि हेर्न सकिन्छ। अहिले एउटा मात्र म्युचुअल फन्डले डिभिडेन्ड अनाउन्स गरेको छ, यस्ता थुप्रै म्युचुअल फन्डहरू डिभिडेन्ड अनाउन्स गर्न बाँकी छ। त्यसैले अहिले नै राम्रो राम्रो म्युचुअल फन्डहरू छानेर खरिद गर्नुहोला र डिभिडेन्ड अनाउन्स भइसकेपछि तपाईँले चाहिँ राम्रो फाइदा हुन्छ। त्यसैले डिभिडेन्ड अनाउन्स गर्नुभन्दा अगाडि चाहिँ खरिद गर्दा बेटर हुन्छ। इनफ्याक्ट लगानीकर्ताले म्युचुअल फन्डहरूको रिपोर्टबाट चाहिँ आङ्कलन गर्नुपर्छ यस वर्ष म्युचुअल फन्डहरूले आफ्ना इकाई धनीहरूलाई चाहिँ राम्रो लाभांश दिनेछ, किनभने बुल मार्केटमा म्युचुअल फन्डहरूको नाफा पनि बढेको छ र साथै म्युचुअल फन्डहरूले धेरै नाफा पनि आर्जन गरेको छ। त्यसले गर्दा अब्भियसली म्युचुअल फन्डहरूले आफ्ना लगानीकर्ताहरूलाई राम्रै डिभिडेन्ड दिनेछ। आज सबै म्युचुअल फन्डहरूको प्राइस चाहिँ बढेको छ र मलाई जहाँसम्म लाग्छ आउने दिनहरूमा पनि म्युचुअल फन्डहरूको मूल्य वृद्धि नै हुन्छ। त्यसैले लक्ष्मी उन्नति कोषको एक्सपेक्टेड डिभिडेन्ड अनुसार नै एक्चुअल डिभिडेन्ड आएको छ र होप अर्को म्युचुअल फन्डहरूले पनि एक्सपेक्टेड डिभिडेन्ड अनुसार नै एक्चुअल डिभिडेन्ड चाहिँ घोषणा गर्नेछ। र जहिले पनि म्युचुअल फन्डहरूको डिभिडेन्ड चाहिँ इक्विटी सेयरको डिभिडेन्डभन्दा छिटो आउने गर्छ। प्रायःजसो श्रावणको अन्त्यसम्ममा सबै म्युचुअल फन्डहरूले लाभांश घोषणा गरिसकेको हुन्छ। त्यसैले म्युचुअल फन्डमा लगानी गरेर थोरै रिस्कमा तपाईँले यस वर्ष राम्रो नाफा आर्जन गर्न सक्नुहुन्छ। एक दुईवटा म्युचुअल फन्डहरू केही दिनभित्रमा चाहिँ म्याच्योर हुँदैछ र त्यस्तो म्युचुअल फन्ड तपाईँले खरिद गर्नुभयो भने डिभिडेन्ड पनि पाउनुभयो र साथै न्याभको आधारमा तपाईँको पैसा चाहिँ फिर्ता आउनेछ। त्यसैले मैले बुझेअनुसार डिभिडेन्ड अनाउन्स हुनुभन्दा अगाडि तपाईँले खरिद गर्नुभयो भने लगानीकर्ताहरूलाई एकदमै राम्रो फाइदा हुन्छ। यो भिडियो बनाउनु पछाडिको कारण चाहिँ मैले म्युचुअल फन्डहरूको प्रमोसन गरे होइन, तपाईँहरूलाई चाहिँ म्युचुअल फन्डतिर ध्यान आकर्षण गराउनको लागि मात्र मैले यो भिडियो बनाएको छु। जो रिस्क लिन चाहनुहुन्न उहाँहरूको लागि म्युचुअल फन्ड चाहिँ एकदमै राम्रो छ। मार्केट बढेको बेला त्यसको रिटर्न पनि राम्रै हुन्छ र मार्केट घटेको बेला पनि त्यति खासै चाहिँ असर पर्दैन। त्यसैले अहिले पनि समय बाँकी छ, थुप्रै म्युचुअल फन्डहरू अहिले डिभिडेन्ड अनाउन्स गर्न बाँकी छ। जुन म्युचुअल फन्डहरूले अहिलेसम्म डिभिडेन्ड अनाउन्स गरेको छैन त्यस्तो म्युचुअल फन्डहरू तपाईँले खरिद गर्नुभयो भने तपाईँले चाहिँ फाइदा हुन सक्छ। जहिले पनि कम्पनी अथवा फन्डको रिपोर्ट पढ्नुहोला। यदि तपाईँले रिपोर्ट पढ्नुभएको भए तपाईँलाई यस्तो बढेको बेला चाहिँ म्युचुअल फन्डहरू किन्नु पर्थेन। स्मार्ट लगानीकर्ताले ज्येष्ठ मसान्त अथवा असाढ मसान्तमै म्युचुअल फन्डहरूको इकाइहरू खरिद गरिसकेका छन्, किनभने रिपोर्टले क्लियरली त्यहाँ भन्दैछ म्युचुअल फन्डहरूले यस वर्ष आफ्ना इकाई धनीहरूलाई चाहिँ राम्रो डिभिडेन्ड दिन्छ। 25% तपाईँले क्यास डिभिडेन्ड पाउनुभयो भने यो चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेटभन्दा पनि धेरै हो। एफडीमा पनि पैसा राख्दा त्यतिसम्म आउँदैन र साथै यसले इन्फ्लेसनलाई पनि बिट गर्यो। त्यसैले मलाई जहाँसम्म लाग्छ यस वर्ष म्युचुअल फन्डहरूको रिटर्न चाहिँ एकदमै राम्रो हुनेछ। त्यसैले जहिले पनि एउटा मिक्स पोर्टफोलियो चाहिँ बनाउनु पर्छ। यो होइन कि सबै पैसा स्टकमै राख्ने अथवा सबै पैसा चाहिँ डेटमै राख्ने। आफ्नो पैसालाई चाहिँ डिफ्रेन्ट सेक्टरहरूमा राख्नुपर्छ। थोरै पैसा स्टकमा राख्ने, त्यो स्टकभित्र पनि अब कति पैसा चाहिँ ब्याङ्कमा राख्ने, कति पैसा लघुवित्तमा राख्ने, त्यो अगाडि नै डिसाइड गर्नुपर्छ। त्यस्तै फिक्स्ड इन्कम दिने इन्स्ट्रुमेन्टहरू जस्तै डिभेन्चर भयो, त्यस्तै तपाईँ एफडीमा पनि राख्न सक्नुहुन्छ। र अर्को चाहिँ म्युचुअल फन्डहरूमा पनि पैसा लगानी गर्नुपर्छ, किनभने यस्तो बेला म्युचुअल फन्डहरूले आफ्ना इकाई धनीहरूलाई एकदमै राम्रो डिभिडेन्ड दिनेछ। जहिले पनि एउटा मिक्स पोर्टफोलियो बनाउनु होला र त्यो अनुसार चाहिँ लगानी गर्दा एकदमै राम्रो हुन्छ। जोखिम पनि थोरै भयो र एउटा सेक्टर डाउन भएको बेला तपाईँले अर्को सेक्टरबाट राम्रो रिटर्न पाउन सक्नुहुन्छ। अब यहाँ म तपाईँहरूलाई एउटा इक्जाम्पल दिएर एउटा कुरा क्लियर गराइदिन्छु। मसित 10,000 रुपियाँ चाहिँ फन्ड छ। अब दुईवटा अप्सन छ, कि त यसलाई इक्विटी सेयरमा हाल्ने कि त यसलाई चाहिँ म्युचुअल फन्डमा हाल्ने। जुनमा धेरै डिभिडेन्ड आउँछ म त्यसमै हाल्छु। अब यहाँ चाहिँ कम्पेयर गरौँ। एउटा ए भन्ने कम्पनी छ र त्यो कम्पनीको रेट अहिले 1000 रुपियाँ छ र त्यो कम्पनीले चाहिँ 20% क्यास डिभिडेन्ड दिनेछ। त्यसैले अब म 10,000बाट यो कम्पनीको जम्मा 10 किता खरिद गर्न पाएँ र यो कम्पनीले भविष्यमा 20% क्यास डिभिडेन्ड चाहिँ अनाउन्स गर्यो। त्यसैले मैले यहाँ चाहिँ एक किता सेयरमा चाहिँ 20 रुपियाँ पाउने भएँ, किनभने 20% अफ पार भ्यालु र इक्विटी सेयरको पार भ्यालु चाहिँ 100 रुपियाँ हुन्छ। त्यसैले 20% अफ 100 रुपिस मैले एक कितामा चाहिँ 20 रुपियाँ पाउने भएँ। मसित जम्मा 10 किता छ, त्यसैले मैले यहाँ चाहिँ 200 रुपियाँ डिभिडेन्ड पाउने भएँ। ट्याक्स चाहिँ यहाँ एक्सक्लुडेड छ। त्यस्तै अर्को केसमा मैले यही 10,000 रुपियाँ यदि मैले म्युचुअल फन्डमा राखेँ भने म्युचुअल फन्डमा चाहिँ धेरै डिभिडेन्ड आउँछ। म्युचुअल फन्डहरूको एभरेज रेट अहिले 15तिर छ। प्रायःजसो धेरै म्युचुअल फन्डहरू अहिले 15तिर मजाले किन्न पाइन्छ। मैले यदि 10,000 फन्डबाट 15 रुपियाँको दरले कुनै पनि म्युचुअल फन्ड खरिद गरेँ भने 666 किता इकाइ चाहिँ खरिद गर्न पाउँछु। त्यति चाहिँ मेरो पोर्टफोलियोमा आउँछ। र त्यो म्युचुअल फन्डले भविष्यमा 20% क्यास डिभिडेन्ड अनाउन्स गर्यो भने त्यो बेला म्युचुअल फन्डको पनि पार भ्यालुमा पर युनिटको डिभिडेन्ड क्यालकुलेट हुन्छ र म्युचुअल फन्डको पार भ्यालु चाहिँ 10 रुपियाँ हुन्छ। त्यसैले 20% अफ 10 रुपिस, यहाँ पनि एउटा इकाइमा चाहिँ मैले 2 रुपियाँ क्यास डिभिडेन्ड चाहिँ पाउने भएँ। अब मसित जम्मा 666 किता इकाइ रहेको छ। अब यसलाई चाहिँ 2 रुपियाँसित मल्टिप्लाई गरेपछि मैले जम्मा 1333 रुपियाँ चाहिँ डिभिडेन्ड पाउने भएँ। तर मैले यदि इक्विटी सेयरमा लगानी गरेँ भने त्यहाँ मैले जम्मा 200 रुपियाँ मात्रै डिभिडेन्ड पाउने भएँ। यो दुईवटा केसमा तपाईँले हेर्नुभयो, म्युचुअल फन्डमा लगानी गर्दा धेरै डिभिडेन्ड चाहिँ पाइन्छ in comparison with the equity share. तर यो छ कि म्युचुअल फन्डको प्राइस चाहिँ यहाँ एडजस्ट हुन्छ र यो इक्विटी सेयरको प्राइस चाहिँ एडजस्ट हुँदैन, तर डिभिडेन्ड चाहिँ म्युचुअल फन्डमा बढी आउने गर्छ। त्यसैले मेरो विचारमा क्यास डिभिडेन्डको लागि इक्विटी सेयरमा लगानी गर्नुभन्दा बेटर म्युचुअल फन्डमा लगानी गरेको एकदमै राम्रो हुन्छ। त्यसैले एकचोटि यो कुरामा ध्यान दिनुहोला। त्यसैले लगानी गर्दा आफ्नो सोचबुझको आधारमा लगानी गर्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यदि कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नुहोला। साथै सेयर बजार सम्बन्धी यस्तै भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।